नमस्कार, म भरत विश्वकर्मा। भदौ 23 र 24 को जेन-जी आन्दोलनपछि पुराना दलहरू पुनर्गठन र नयाँ दलहरू गठनको प्रक्रिया चलिरहेको छ। यही मेसोमा आन्दोलनमा जोडिएका जेन-जीहरू पनि नयाँ दल बनाउने कसरतमा लागिरहेका छन्। राजनीतिक दल बन्दा कसरी बनाउने, नबन्दा कसरी अघि बढ्ने भन्ने विकल्पमा समेत जेन-जीभित्र छलफल भइरहेको छ। वैकल्पिक शक्ति आउनुपर्छ भनेर लागि परेका हरेक व्यक्ति र समूहसँग विभिन्न समूहले छलफल गरिरहेका छन्। यस्तो अवस्थामा कुन जेन-जी समूहको रणनीति के छ, उनीहरू कसरी अगाडि बढिरहेका छन्, दल दर्ता गरेर प्रमाणपत्र लिनुपर्ने समय नजिक आइसक्दा उनीहरूको सक्रियता कस्तो छ? जुन आन्दोलनले संसद विघटन गराएर प्रतिनिधि सभाको चुनाव अगाडि ल्यायो, त्यही चुनावमा आन्दोलनकारी स्वयं उम्मेद्वारको रूपमा सहभागी हुन्छन् कि हुँदैनन्? यसका लागि उनीहरूले कसरी काम गरिरहेका छन्? आउनुहोस् यही विषयमा चर्चा गरौँ। जेन-जी आन्दोलनपछि मुख्यतः रक्षा बमको नेतृत्वमा जेन-जी फ्रन्ट, सुदन गुरुङको जेन-जी समूह, जेन-जी मुभमेन्ट अलायन्स देखिएका छन्। जेन-जी फ्रन्टले आगामी चुनावका लागि तत्काल दल गठन वा चुनाव चिन्हको खोजीमा नलागी सङ्गठन विस्तार, गठबन्धन निर्माण र दीर्घकालीन तयारीमा जोड दिएको छ। समूहभित्र तीन विकल्पमा छलफल समेत भइरहेका छन्। पहिलो, नागरिक समाजकै रूपमा सडकमा रहने, दोस्रो, अर्को चुनावका लागि सङ्गठन विस्तार गरी मजबुत बन्ने र तेस्रो, विद्रोहलाई संस्थागत गर्न अन्य दल वा समूहसँग मिलेर जाने। यसमा पनि विशेष गरी आगामी चुनावमा कसरी जाने भन्ने विकल्पमा छलफल भइरहेको छ। यसका लागि दल बनाउने तर कसको नेतृत्वमा जाने भन्ने विषयमा पनि संवाद चलिरहेको छ। केही दिन अघि त रक्षा बम वा रन्जु दर्शनालाई कसलाई नेतृत्व मान्ने भन्ने सम्मका छलफल भएका थिए, तर अहिले त्यसबाट पनि कोच अघि बढिसकेको छ। विभिन्न राजनीतिक समूहबाट पनि प्रस्ताव जेन-जी फ्रन्टलाई आएको छ। काठमाडौँका मेयर बालेन शाह र कुलमान घिसिङ, सुदन गुरुङ, रन्जु दर्शना, सुमना श्रेष्ठ लगायत वैकल्पिक शक्तिको गृह कार्य गरेका सबै शक्तिसँग फ्रन्टको छलफल चलिरहेको छ। विवेकशील साझाले त यदि सकारात्मक भए पार्टीको नाम र चुनाव चिन्ह समेत परिवर्तन गर्न तयार रहेको भन्दै प्रस्ताव गरेको थियो, तर यस्ता प्रस्तावलाई लिएर फ्रन्टले अझै ठोस निष्कर्षमा पुग्न सकेको छैन। आन्दोलनको जगमा उभिएको जेन-जी मुभमेन्ट अलायन्सले भने आगामी फागुन 21 को सङ्घीय चुनावमा पार्टी गठन नगरी स्वतन्त्र उम्मेद्वारलाई सहयोग गर्ने रणनीति बनाएको छ। अलायन्सका प्रतिनिधिहरूले तत्काल दल बनाएर नजाने बताएका छन्। भविष्यमा दलीय राजनीतिमा जाने भनिएको भए पनि तत्कालका लागि स्वतन्त्र मोर्चाबन्दी मार्फत चुनावमा होमिने योजना समूहको छ। अलायन्सभित्रै रहेका व्यक्तिहरूलाई स्वतन्त्र उम्मेद्वारको रूपमा खडा गरेर क्याम्पेन गर्ने योजना बनाइएको छ। यसरी अहिले स्वतन्त्र चुनाव लड्ने यो समूहले आगामी प्रदेश र स्थानीय तहको चुनावबाट भने पार्टी नै बनाएर जाने तयारी गरेको छ। भविष्यमा दल बनाएर जाने उद्देश्य बोकेको यो समूहले साङ्गठनिक संरचना पनि सोही अनुरूप तयार गर्दै लैजानेछ। यसका लागि केही दिनमै समूहको दस्तावेज सार्वजनिक गरेर मङ्सिरमा अधिवेशन गर्ने योजना पनि अलायन्सको छ। अलायन्सले अन्य जेन-जी समूहहरूसँग सहकार्यको ढोका खुल्ला राखे पनि यसका केही शर्त छन्। संविधानका आधारभूत कुरा मानेर अघि बढ्न चाहने समूहसँग छलफल हुने अलायन्सले जनाएको छ। आफ्नो दलमा जोडिन वा नयाँ दल निर्माणमा सहयोग गर्न भन्दै प्रस्ताव आइरहेका छन्। सुदन गुरुङ समूह, रक्षाबमको जेन-जी फ्रन्ट लगायतसँग संवाद भइरहेको छ। विवेकशील साझा पार्टीबाट रन्जु दर्शना लगायतले अनौपचारिक प्रस्ताव पनि यो समूहलाई गरेका थिए। यसबाहेक वैकल्पिक शक्ति बनाउन गृह कार्य गरिरहेका सागर ढकाल, सुमना श्रेष्ठ लगायतले पनि छलफल गरिरहेका छन्। त्यस्तै पुराना दलबाट पनि यो समूहसँग नयाँ ढङ्गले जानेबारे प्रस्ताव नआएको होइन। तत्कालीन नेकपा माओवादी केन्द्रबाट जनार्दन शर्मा र सुदन किराँतीले पनि नयाँ ढङ्गले अघि बढ्ने विषयमा प्रस्ताव गरेका थिए। यस्तै जेन-जी अगुवाका रूपमा चिनिएका सुदन गुरुङ भने अन्तत कुलमान घिसिङ जोडिएको दल उज्यालो नेपालसँग जोडिएका छन्। तत्कालका लागि आफै नगए पनि उनी निकट र उनको समूहका केही व्यक्ति उक्त पार्टीमा रहनेछन्। उनको समूहका केही प्रदेश संयोजकको नाम उक्त पार्टीको केन्द्रीय कमिटीमा सिफारिस भएको छ। त्यसअघि उनले पनि विभिन्न विकल्पमा प्रयास गरिरहेका थिए। जेन-जी मुभमेन्ट अलायन्स, जेन-जी फ्रन्ट लगायतका समूहसँग पनि सुदन गुरुङले व्यापक छलफल बनाएका थिए। मिलेसम्म काठमाडौँका मेयर बालेन शाहसँग मिलेर नयाँ पार्टी ल्याउने कसरत पनि यो समूहले गरेको थियो, तर कतै सहमतिको बिन्दु नभेटेपछि अन्तत सुदन गुरुङ समूह कुलमान घिसिङको पार्टीमा मिसिएको हो।
हवस् त, यो प्रसङ्गसँगै आजका लागि बिदा हुन्छु। अर्को विषयका साथ पुनः उपस्थित हुनेछु। नमस्कार।